वृद्धि र रोजगारी सिर्जना गर्ने पर्याप्त आधार बजेटमा नरहेको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप। राष्ट्रिय पुँजी निर्माणमा बजेट केन्द्रित भएको भन्दै सत्ता पक्षद्वारा बचाउ। मुआवजा विवादले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना अन्यलमै बाँकी रहेका प्रभावितलाई मुआवजा तत्काल वितरण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आन्तरिक विवाद समाधान हुन नसकेपछि एकीकरणका सम्पूर्ण काम जेठभित्रै सक्ने नेकपाको योजना कठिन बन्दै सचिवालय बैठक फेरि सर्यो। बेलायतको 3 दिने औपचारिक भ्रमणका लागि अमेरिकाका राष्ट्रपति ट्रम्प लन्डनमा। ट्रम्पको विरोधमा म्यान्चेस्टर, लन्डन, बर्मिङहम लगायत क्षेत्रमा विरोध प्रदर्शन हुन सक्ने भन्दै उच्च सुरक्षा सतर्कता। र विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध पाकिस्तानको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक पक्षमाथि सांसदले धारणा राख्ने क्रम जारी छ। छलफलमा सत्तापक्षका सांसदले बजेटको बचाउ गरेका छन् भने स्पष्ट आधार बिनै कार्यक्रम समेटिएको भन्दै प्रमुख प्रतिपक्षी कङ्ग्रेसहरूले भने विरोध गरेका छन्। बैठकमा कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 11 खर्ब पुगेको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि कुनै कार्यक्रम नआएको बताउनुभयो। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक हुँदा 8.5% को आर्थिक वृद्धि हासिल गर्ने आधार नभएको उहाँले बताउनुभयो।
अहिले व्यापार घाटा भयावह छ। यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने त्यसको दृष्टिकोण र कार्यक्रम मैले बजेटमा देख्न पाइनँ, पढ्न पाइनँ। यो 10 महिनामा मुलुकको व्यापार घाटा 11 खरब पुगेको छ। उच्च आय, न्यून निर्यातले चालु खाता घाटा र शोधान्तरको स्थितिलाई ऋणात्मक बनाएको छ। अर्थतन्त्रका मुख्य आधारहरू क्रमशः कमजोर भइरहेको बेला कसरी 8.5%को हाराहारीमा वृद्धि, दिगो र उच्च आर्थिक वृद्धिको जग निर्माण हुन सक्छ? यसको जवाफ सरकारले र सरकारका अर्थमन्त्रीले यो सम्मानित सदन मार्फत मुलुकलाई दिनु जरुरी छ।
आगामी आर्थिक वर्ष 5 लाख रोजगारी सिर्जना गर्ने कुरा उडन्ते लक्ष्य भएको कार्कीको आरोप थियो। यस्तै सत्तापक्षका नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले भने उच्चतम प्रतिफल प्राप्त हुने र राष्ट्रिय पुँजीको निर्माणमा बजेट केन्द्रित भएको उल्लेख गर्नुभयो।
खास गरी सामाजिक सुरक्षा भत्ता वृद्धिका सन्दर्भमा जुन कोणबाट आलोचनाहरू हुने गरेका छन्, म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यदि कसैसँग त्यस प्रकारको हिम्मत छ भनेदेखि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठीको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। अन्यथा राज्यले निर्वाह गरेको लोक कल्याणका पक्षमा राज्यले निर्वाह गरेको यो सकारात्मक जिम्मेवारी बोधका प्रति सकारात्मक दृष्टिकोण नै अवलम्बन गर्नु उचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
तर कंग्रेस सांसद भरत कुमार शाहले सामाजिक सुरक्षा भत्ताको विरोध आफूहरूले नगरेको प्रश्न पार्दै गरिबको पहिचान गरेर वितरण गर्नुपर्ने सुझाव दिनुभयो।
सामाजिक सुरक्षाका कुराहरू यहाँ जोर सोरमा भए। कसले विरोध गरेको वृद्ध भत्ताको? हामीले वृद्ध भत्ता बढाएको विरोध गरेको होइनौँ। केवल यति भनेका हौँ कि कार चढेर जाने वृद्धहरूलाई वृद्ध भत्ता चाहिन्छ कि चाहिँदैन मात्रै भनेको हो नि त। त्यसको बदलामा गरिब छानेर गरिबहरूलाई दिउँ भनेको त हो नि। यहाँ स्वास्थ्य बिमामा छ, तर स्वास्थ्य बिमा के छ भने पहिले आफूले खर्च गरेर पछि बिमा क्लेम गर्ने पाइन्छ कि पाइँदैन, त्यो पनि ठुलो रिस्क छ।
छलफलमा राष्ट्रिय जनता पार्टी राजपा नेपालका महेन्द्र राय यादवले संघीयतालाई सबल र सक्षम बनाउन बजेट गम्भीर नदेखिएको आरोप लगाउनुभयो।
यो बजेट धेरै महत्वाकांक्षी छ, यो धेरै वितरणमुखी पनि छ र यो केन्द्रीकृत पनि छ। संघीयताप्रति गम्भीर रूपमा बजेट छुटिएको छैन। विगत बजेटमा संघीयता र स्थानीय तहको बजेट 34% थियो र यो बजेटमा अहिले 30% बजेट छुटिएको छ। यस कारणले यो संघीयतालाई सबल र सक्षम बनाउनतिर सरकार र यो बजेट गम्भीर नभएको देखिन्छ।
तर सत्तारूढ नेकपाका नेता भीम रावलले भने फरक प्रसङ्गमा कुनै एउटा धर्म प्रचारक विश्वविद्यालयलाई बजेट मार्फत सरकारले प्राथमिकता दिएको भन्दै आलोचना गर्नुभयो।
बजेटमा स्वदेश प्रेम, देशभक्ति, समाजप्रतिको दायित्व र एउटा सभ्य समाज निर्माणको पाठ्यक्रममा कुरा राख्ने भन्ने कुरा जुन आएको छ, एकदमै स्वागतयोग्य कुरा छ। तर बजेटमा यो आइरहँदाखेरि एउटा कुनै धर्म प्रचारक विश्वविद्यालयले प्राथमिकता किन पाउँछ? त्यसले त्रिभुवन विश्वविद्यालय जस्तो संस्थासँग सम्झौता गरेर, जसको विगतमा जसले नेपालको संस्कृतिमाथि प्रहार गरेको आरोपमा जससँगको सम्झौता रद्द भएको थियो, बजेटमा यहाँ यो सम्मानित सदनमा यस्तो कुरा प्रस्तुत भइरहँदा बाहिर त्यस्तो सम्झौता किन हुन्छ?
बैठकमा सांसदहरूले दलीय भागभण्डाका आधारमा बजेटमाथिको सैद्धान्तिक पक्षमाथि धारणा राखेका छन्। अर्थमन्त्री युवराज खतिवड़ाले गत बुधबार 15 खर्ब 32 अर्ब 96 करोड बराबरको बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभामा भने भोलिबाट मात्र छलफल हुनेछ।
नेकपा भित्रको एकीकरण प्रक्रिया अन्यलपूर्ण बनेको छ। पोलिट ब्युरो गठन, नेताहरूको जिम्मेवारी बाँडफाँड, विभाग गठन लगायत सीमित काम मात्र बाँकी रहेको बताउँदै आएको नेकपा भित्र भागबण्डा मिल्न नसक्दा एकीकरण प्रक्रिया सकसपूर्ण बनेको हो। गत वर्षको जेठ 3 गते एकताको सम्पूर्ण काम 3 महिनामा सक्ने भन्दै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले कार्यतालिका बनाए पनि 13 महिना हुन लाग्दा समेत पूरा हुन सकेको छैन। प्रदेश जिल्ला हुँदै नेकपाले एकीकरणको एक वर्षपछि बल्ल गत जेठ 3 गते विभिन्न 21वटा भ्रातृ संगठनको संयोजक र उपसंयोजक तोकेको थियो। तयारी नपुगेको भन्दै जेठ 2 गतेपछि सचिवालय बैठक बारम्बार स्थगित हुँदै आएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली भारत जाने भएपछि गत शनिबारका लागि बोलाएको बैठक आजका लागि सारिएको थियो। पार्टीभित्र बलियो मानिने संगठन विभागको नेतृत्वका लागि वामदेव गौतम, रामबहादुर थापा र ईश्वर पोखरेलको दाबी परेपछि सहमतिको प्रयासमा अध्यक्ष ओलीले हिजो अर्का अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूसँग छलफल गर्नुभएको थियो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले कृषियोग्य र आवासीय क्षेत्र निर्धारण गरी भू उपयोग मापदण्ड बनाएको छ। कृषि, वन, नापी तथा सरोकारवालाहरूको प्रतिनिधित्व रहेको जग्गा उपयोगिता विश्लेषण प्राविधिक समितिको सिफारिसको आधारमा भू उपभोग मापदण्ड जारी गरेको हो। नगर प्रमुख वासुदेव घिमिरेले संघीय सरकारले कित्ताकाटका लागि कृषियोग्य जग्गा यकिन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिए अनुसार मापदण्ड तयार गरिएको बताउनुभयो। त्यसमा स्थानीय तहले कृषियोग्य जग्गा नभएको पुष्टि गरे मात्र जग्गा विकासका लागि कित्ताकाट गर्न सकिने व्यवस्था छ। अंशबण्डा बाहेक अन्य अवस्थामा एक आर्थिक वर्षमा कृषियोग्य जग्गा एकपटक मात्र कित्ताकाट गर्न पाइनेछ। 2074 साउन 26 गतेबाट रोकिएको खेतीयोग्य जग्गाको कित्ताकाट 2075 पुस 27 गते स्थानीय तहले खेतीयोग्य जग्गा होइन भनेर सिफारिस गरेपछि भने शर्त राखेर खुला गरिएको थियो।
गोरखाको पालुङटार नगरपालिकाले जनताको सिधा सम्पर्कबाट गुनासो सुन्नी सम्बोधन गर्न हेलो मेयर कार्यक्रम सुरु गरेको छ। नगरवासी तथा अन्य क्षेत्रका व्यक्तित्वहरूको सुझाव, राय सल्लाह तथा गुनासो सुन्न सेवा सुरु गरिएको नगरपालिकाले जनाएको छ। सो सेवाले गुनासोकर्ताको हरेक गुनासो सुनि तत्काल कार्यान्वयन गर्न सहज हुने अपेक्षा लिएको नगर प्रमुख दीपक बाबु कणेलले बताउनुभयो। सामाजिक दायित्व र सामाजिक आवाजसँग महत्व जोडिएका समस्या र सुझाव लिन सहज होस् भनेर पैसा नलाग्ने टेलिफोन नम्बरको व्यवस्था गरिएको उहाँले बताउनुभयो। गुनासो र सुझावकर्ताले टोल फ्री नम्बर 1660 64 42 002मा गुनासो राख्न सक्नेछन्।
रोल्पाबाट एक शिक्षिका पक्राउ परेकी छिन्। 14 विद्यार्थीमाथि कुटपिट गरेको आरोपमा दक्षिणी रोल्पाको रुन्टीगढी गाउँपालिका 5 झेनाम स्थित भानु आधारभूत प्रस्तावित विद्यालयकी शिक्षिका लक्ष्मी पुनलाई प्रहरीले आज नियन्त्रणमा लिएको हो। विद्यालय सुरु हुनु अघिको प्रार्थनाको अवधिमा ढिला आएको भन्दै शिक्षिका पुनले गत जेठ 12 गते 14 जना छात्रामाथि अन्धाधुन्द कुटपिट गरेकी थिइन्। ती विद्यार्थीमध्ये 5 जना गम्भीर घाइते छन्। उनीहरूलाई उपचारका लागि दाङको तुलसीपुर लगिएको छ।
बुढी गण्डकी जलविद्युत आयोजनाको मुआब्जा वितरण गर्न बाँकी जग्गाको पनि तत्काल मुआब्जा वितरण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज सरोकारवालासँग छलफल गरी सो निर्देशन दिएको समिति सभापति दिलकुमारी रावल थापाले जानकारी दिनुभयो। 1200 मेगावाट क्षमताको सो जलविद्युत आयोजनाको डिपिआर 6 वर्ष अघि नै तयार भइसकेको छ। सोही अनुसार अहिले जग्गा अधिग्रहण गरी मुआब्जा वितरण काम भइरहेको छ। तर आयोजना स्थलमा पर्ने मुख्य बजार क्षेत्र आरुघाट, आरखेत र खहरेको भने अझै मुआब्जा निर्धारण नभएको प्रति स्थानीयवासी आक्रोशित छन्। उचित मुआब्जा दिएर डिपिआरमा उल्लेख भएकै क्षमतामा आयोजनाको काम अघि नबढाए हुन सक्ने घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने स्थानीयको तर्क छ।
मुआब्जा निर्धारण गर्न बाँकी रहेको जग्गाको सन्दर्भमा तुरुन्त मुआब्जा वितरणको कार्यलाई अगाडि बढाउनको लागि चाहिँ हामी समितिको तर्फबाट सरकारलाई निर्देशन गर्न चाहन्छौँ। त्यस्तै गरेर डिपिआर अनुसार 1200 मेगावाटलाई नै प्रयोग गर्ने गरेर आयोजनालाई
तपाईँको नीति निर्माण केही पनि छैन। पुनर्वास पुनर्स्थापना लगायत यो रिङ रोड, तपाईँको मठ मन्दिर पुनर्वास, यो सबैलाई त्यो के अरे तपाईँको अब बस्ने ठाउँमा बनिएको छ, तर त्यसको लागि त्यो बनाउने चाहिँ तपाईँको नियम कानुन केही पनि छैन। त्यो हावाको भरमा चाहिँ त्यत्तिकै त्यो बन्छ।
बुढीगण्डकी प्रभावित क्षेत्र स्थानीय सरोकार समितिका प्रतिनिधि हरेराम ढकाल आफ्ना माग सुनाउँदै सरकारले आयोजना अघि बढाउन धेरै काम भइरहेको बताइरहँदा स्थानीय सरकारवालाले भने त्यसको खण्डन गरेका छन्। स्थानीय प्रतिनिधि हरेराम ढकालको भनाइलाई अर्का प्रतिनिधि दिनेश ढकालको भनाइले पनि पुष्टि गर्छ।
राज्यको खिचातानीमा साँडेको जुधाई बाछाको मिचाइ त हामी परेका छौँ। बितेको 4 वर्षदेखि जग्गा जमिन सबै रोक्का राखेको छ। हामीलाई सरकारले पानी बिनाको माछा जस्तो तडपाइराखेको छ अहिले।
राष्ट्रिय गौरवका 9वटा आयोजना मध्येको एउटा प्रमुख मानिएको बुढी गण्डकी आयोजनाबाट 45,000 जना प्रभावित हुने उल्लेख छ। 48 किलोमिटर लामो जलाशययुक्त आयोजनामा 25,000 जनाको जग्गा डुब्नेछ। अहिलेसम्म मुआवजा वितरणको काम के भइरहेको छ त? आयोजनाका प्रमुख दिलीप कुमार सडौला।
आर्थिक वर्ष 73-74 देखि हालसम्मको भन्नाले वैशाख मसान्तसम्मको पछिल्लो अपडेट चाहिँ नि 12,246 जना जग्गा धनीको 41,934 रोपनी जमिनको 25 अर्ब 14 करोड रुपियाँ चाहिँ नि मुआब्जा रकम वितरण भएको छ।
सडौलाले भइरहेको कामको विवरण समितिलाई जानकारी गराइरहँदा अर्का स्थानीय जगन्नाथ खनाल भने आफूहरूलाई हाँसोको पात्र बनाइएको गुनासो गर्नुहुन्छ।
सबै ठाउँको मुआवजा दिइसकेपछि थालनी गर्नु भन्नु हामी पर्खेर बस्यौँ होला भन्यौँ। अहिले पछिल्लो चरणमा आउँदाखेरि जहाँ गए पनि सुनिन्छ 25 लाख माग्ने, हाहा यस्तो हाँसो मात्रै। यस्ता हाँसोले यो राज्यलाई के गर्छ भन्ने कुराहरू कमसेकम जिम्मेवार भएर सोच्न जरुरी छ।
जनताले आफ्नो थातथलो सरकारलाई बुझाएपछि सरकारले पनि मोडालिटी बनाएर अघि बढ्नुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको तर्क छ। कंग्रेस राष्ट्रिय सभा दलका नेता सुरेन्द्र राज पाण्डेको भनाइ पनि स्थानीयकै पक्षमा छ।
तपाईँले मुआब्जा निर्धारण गरेर बाँड्नुहोस्, तर यसको मोडालिटी के हो भन्ने कुरा भएन भने जनता चुप लाग्दैन। जनताले जग्गा चाहिँ तपाईँलाई दिन्छ, मैले जग्गा पाएँ भनेर मात्र पनि भएन नि त। त्यो जनताले दिएको जग्गाको उपयोग त राज्यले गर्नु पर्यो नि त।
स्थानीयले आयोजना प्रभावित क्षेत्रको आफ्नो जग्गाको उचित मुआब्जाको माग गरेका छन्। उनीहरूले सरकारलाई बुझाएको ज्ञापन पत्रमा मुख्य बजार क्षेत्रमा प्रति आना 25 लाख पाउनुपर्ने उल्लेख छ। सोही माग अनुसार मुआब्जा दिए गलत नजिर बस्ने सरकारको बुझाइ छ। ऊर्जा मन्त्रालयका सचिव सञ्जय शर्मा आयोजनालाई अघि बढाउन कार्ययोजना बनाएर नै सरकार लागेको बताउनुहुन्छ।
यो आयोजना राष्ट्रिय गौरवको आयोजना भएको हुनाले यसको चाहिँ यसलाई छिटो अघि बढाउनलाई एउटा कार्ययोजना नै बनाएर आगामी वर्षमा चाहिँ अघि बढाउने भन्ने हिसाबले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि हामीलाई निर्देशन प्राप्त भएको छ। आजै मात्र मैले त्यो चिठी पनि पाएको थिएँ र त्यसमा चाहिँ हामीले एउटा कार्ययोजना नै बनाएर यसलाई अघि लैजान्छौँ।
स्थानीय र सरकार दुवै पक्ष आयोजनाको काम अघि बढाउन तयार देखिन्छन्, तर मुआब्जा निर्धारण हुन बाँकी मुख्य बजार क्षेत्र आरुघाट, खहरे र आरखेतको विषयले दुवै पक्षलाई अन्यलमा धकेलेको छ। राष्ट्रिय गौरवको आयोजना निर्माणमा सरकारवालाले पनि नाजायज मागमा अडान छाड्न तयार हुनुपर्छ र सरकारले पनि विकास चाहने हो भने खुट्टा दह्रो बनाउन सक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
रिपोर्टपछि अब कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मुगुमा यार्साबाट 1 करोड 88 लाख राजस्व असुली भएको छ। गत वर्ष 61,92,000 राजस्व उठेको थियो। मुगुको पाटन क्षेत्रमा यार्सा टिप्न जाने स्थानीयबाट सबैभन्दा धेरै 90,41,000 राजस्व असुली भएको छ। डोल्फू क्षेत्रको पाटनमा भने 10,07,000 राजस्व सङ्कलन भएको मुग मर्कारोङ गाउँपालिकाका अधिकृत तीर्थराज शाहीले बताउनुभयो।
रूपन्देहीका मुख्य बजार र राजमार्गबाट दर्जन बढी सडक बुद्ध जन्मस्थल लुम्बिनीमा जोडिने भएका छन्। लुम्बिनी जाने पर्यटकको सहजताका लागि भन्दै लुम्बिनी क्षेत्रमा सडक विस्तारको काम भइरहेको छ। प्रदेश 5 को अस्थायी मुकाम बुटवलबाट सिधै बुद्ध जन्मस्थल लुम्बिनी जोड्ने बेलवास बेथरी पर्यटन मार्ग अहिले धमाधम विस्तार भइरहेको छ। बुद्ध मावली देवदहलाई सिधै लुम्बिनीसँग जोड्ने लुम्बिनी परिक्रमा सडक समेत निर्माणको अन्तिम चरणमा छ। पश्चिमको सैनामैना नगरपालिका पनि बुद्ध जन्मस्थलमा जोडिँदैछ। सैनामैनाले सिधै कञ्चन र सियारी हुँदै दुई ठूला सडक लुम्बिनी पुर्याएको छ। भैरवाबाट लुम्बिनी जोड्ने सडक 4 लेनको बन्दैछ। लुम्बिनीबाट तौलीहवा जोड्न 2 लेनको सडक विस्तार सुरु भएको छ। भैरवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलले सन् 2019 को अन्तिमदेखि अन्तर्राष्ट्रिय उडान पनि सुरु गर्दैछ।
मोरङ व्यापार सङ्घको निर्वाचन प्रक्रिया स्थगन गर्न जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको छ। सङ्घको निर्वाचन समितिले मतदाता नामावली प्रकाशन गर्दा सदस्य रहेका व्यक्तिको नाम बाहेक संस्थाको मात्र नाम उल्लेख गरेपछि विवाद भएको थियो। यस्तै सदस्यता नवीकरण शुल्क 1000बाट बढाएर 2000 रुपियाँ बनाएको भन्दै असन्तुष्टि बढेको थियो। केही सदस्यले प्रक्रियामा त्रुटि र सदस्यता शुल्क अनावश्यक बढाएको भन्दै प्रशासन कार्यालयमा निवेदन दिएका थिए। सङ्घको निर्वाचन समितिले आजका लागि मनोनयन दर्ता र जेठ 24 गते निर्वाचन प्रक्रियाको कार्यतालिका प्रकाशित गरेको थियो।
भारतीय बजारबाट भन्सार छरेर ल्याइएका लाखौं मूल्य बराबरका सामान प्रहरीले गैराती झापाको मेचीनगरबाट बरामद गरेको छ। इलाका प्रहरी कार्यालयको टोलीले 10 गदा क्षेत्रमा रोकिएको को 1 त 1751 नम्बरको ट्र्याक्टरसहित सामान बरामद गरेको हो। ट्र्याक्टरमा मेटल, मरिच लगायत सामग्री भेटिएको प्रहरीले जनाएको छ। यसैगरी भन्सार छरेर ल्याएका विभिन्न खाले कपडा समेत प्रहरीले बरामद गरेको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार बरामद गरेका सामान करिब 10 लाख रुपैयाँ बराबरका छन्।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। पूर्व पश्चिम रेल सञ्चालनका लागि बाँकेमा महेन्द्र राजमार्गबाट 2 देखि 3 किलोमिटर दक्षिणबाट रेलमार्ग निर्माणको डीपीआर तयार भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि उत्तरतर्फ पर्ने बाँके राष्ट्रिय निकुञ्जमा प्राकृतिक क्षति रोक्न दक्षिणतर्फ सारिएको हो। विस्तृत परियोजना रिपोर्ट डीपीआर रेल विभागमा बुझाइएको छ। बुटवल लमही बाँकेको कोहलपुरदेखि बर्दिया हुँदै सुदूरपश्चिमका सुखरसम्मको डीपीआर चाइना रेलवे सेवा कम्पनीले तयार पारेको हो। पूर्ण रूपमा औलो उन्मूलन गर्ने अभियान सञ्चालन भइरहँदा तराईका बाढी प्रभावित तथा जंगल क्षेत्रका गाउँहरूमा औलोको उच्च जोखिम पाइएको छ। स्वास्थ्य निर्देशनालय प्रदेश 5 का स्वास्थ्य निर्देशक दिनेश कुमार चापागाईका अनुसार बाँकेमा 52 जना औलोको रोगी फेला परेका छन्। दाङमा 10, अर्घाखाँचीमा 7, कपिलवस्तुमा 49, रूपन्देहीमा 24, नवलपरासीमा 7 र पाल्पामा 2 जना औलोको रोगी भेटिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। केन्द्रीय सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरी तयारी गरिरहेका बेला बाँके र बर्दियाका अधिकांश पर्यटकीय र धार्मिक स्थलहरू छुटाइएको छ। अझ मुलुकभरि सञ्चालन हुने नेपाल भ्रमणका लागि पश्चिम क्षेत्र ओझेलमा परेका छन्। नेपाल भ्रमण वर्षको तयारी बारे पर्यटक विकास समितिका पदाधिकारीहरूलाई जानकारी छैन। बाघ गैंडा हेर्न पाइने बर्दिया राष्ट्रिय निकुञ्ज, मुलुककै लामो गेरुवा नदी पुल, डल्फिन, 110 बिघाको बढिया ताल, एसियाकै नमुना कर्णाली चिसापानी पुल, ठाकुरद्वारा स्थित डल्ला होमस्टे, गुलरिया नगरपालिका खैरापुरमा संरक्षण गरिएका कृष्णसार, बाँसगढीको केदेश्वर धाम लगायतका पर्यटकीय क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा राखिएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी मुस्लिम समुदायको महान पर्व रोजा इफ्तार कार्यक्रममा सहभागी हुन भोलि नेपालगञ्ज आउने कार्यक्रम तय भएको छ। उहाँको आगमनले मुस्लिम समुदाय खुसी जनाएका छन्। मंगलबार बेलुकी 5:30 बजेदेखि स्थानीय सिद्धार्थ कटेजमा इफ्तार कार्यक्रम हुने मुस्लिम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीले जानकारी दिनुभयो। हस्त बाँके डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
ठाकुर सिंह थारूको बाँके डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र अन्तर्गत सञ्चालनको तयारीमा रहेको गार्मेन्ट प्रोसेसिङ जोन जीपीजेडमा थप पूर्वाधारको व्यवस्था गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। अहिलेकै अवस्थामा तयारी पोसाक उद्योग स्थापना गर्दा बढी लगानी पर्ने भएकाले पूर्वाधार सुविधा बढाउनु पर्ने उनीहरूको माग छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले राजधानीमा आज गरेको अन्तर्क्रियाका सहभागीले प्रोसेसिङ जोनबाट लाभ लिन यसको संरचनात्मक, प्रशासनिक र पूर्वाधार सुधारमा जोड दिए। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले तयारी पोसाकलाई नेपालको औद्योगिकरणको आधारको रूपमा उपयोग गर्न सकिने बताउनुभयो। गार्मेन्ट एसोसिएसन नेपालका अध्यक्ष चण्डी प्रसाद अर्यालले सेजमा उद्योग स्थापनाका लागि कायम गरिएको प्रति वर्गफिट 20 रुपैयाँबाट घटाएर 3 देखि 5 रुपैयाँ कायम गर्नुपर्ने बताउनुभयो। घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले सुविधा मूल्याङ्कन गरेर मात्रै भैरवा, काठमाडौँ अथवा अन्य ठाउँका उद्योग त्यहाँ जान सक्ने बताउनुभयो।
शेयर बजार परिसूचक नेप्से साताको दोस्रो दिन आज दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से आज 12.84 अङ्कले घटेर 1292.84 अङ्कमा पुगेको हो। कारोबार भएका सबै कम्पनीको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। आज कुल 171 कम्पनीका 8,447 कारोबारबाट 69,87,39,706 रुपैयाँ बराबरको 21,76,370 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। 3 दिने राजकीय भ्रमणका लागि बेलायत पुग्नुभएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई भेट्नु भएको छ। त्यसअघि राष्ट्रपति ट्रम्प र फर्स्ट लेडी मालिनियालाई महारानी एलिजाबेथले राजदरबारमा स्वागत गर्नुभएको थियो। राष्ट्रपति ट्रम्प आजै एलिजाबेथ द्वितीयले आयोजना गर्ने राजकीय भोजमा समेत सहभागी हुनुहुनेछ। भ्रमण अघि नै बेलायतको भावी प्रधानमन्त्रीका लागि दावेदार बोरिस जोन्सनको समर्थन गरेको भन्दै राष्ट्रपति ट्रम्पको सर्वत्र आलोचना भइरहेको छ। भ्रमणका क्रममा राष्ट्रपति ट्रम्पले आज वेस्टमिनिस्टर एबीमा राजकुमार चार्ल्ससँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको बीबीसीले जनाएको छ। त्यस्तै ब्रिटेनमा बस्ने अमेरिकी नागरिकलाई राष्ट्रपति ट्रम्पले सम्बोधन गर्नुहुनेछ। अमेरिकी राष्ट्रपति ट्रम्प मध्य लन्डन स्थित अमेरिकी राजदूतको निवास विनफिल्डमा बस्नुहुने बीबीसीले उल्लेख गरेको छ।
सुडानमा प्रजातन्त्रको माग गर्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि सुरक्षा फौजले गोली चलाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। राजधानी खार्तौम स्थित सैनिक मुख्यालय बाहिर भएको प्रदर्शनमा सुरक्षा फौजले गोली चलाएको हो। गत अप्रिलमा सैन्य कु गरी राष्ट्रपतिलाई अपदस्थ गरेपछि संक्रमणकालीन सैन्य काउन्सिलले शासन सत्ता हातमा लिएको छ। त्यस यता नागरिक सरकारको माग गर्दै प्रदर्शन जारी छ।
अब खेल प्रसङ्ग। प्रदेश 3 र सशस्त्र प्रहरी बल प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। मूलपानी क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै प्रदेश 3 समूह 1 को विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। सुदूरपश्चिमले दिएको 155 रनको लक्ष्य प्रदेश 3ले 33.2 ओभरमा 4 विकेटको क्षतिमा भेटाएको थियो। प्रदेश 3 का लागि ईशान पाण्डेले 53 र क्याप्टेन पारस खड्काले 26 रनको योगदान गरे। आदिल खान 33 रनमा अभिजित रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङमा उत्रेको सुदूरपश्चिम 45.1 रनमा एक ओभरमा 154 रन जोड्दा अल आउट भएको थियो। उसका खडक बोहराले 40, रोशन अधिकारीले 27 तथा नरेश बोहराले 26 रन जोड्नु बाहेक अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। यो समूहमा सशस्त्र प्रहरी समूह उपविजेता बन्यो। आजै भएको अर्को खेलमा प्रदेश 5ले गण्डकी प्रदेशलाई 3 विकेटले पराजित गर्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गण्डकीले दिएको 234 रनको लक्ष्य प्रदेश 5ले एक बल बाँकी छँदा 7 विकेटको क्षतिमा भेट्टायो। उसका लागि सौरभ खनालले सर्वाधिक 90 रनको योगदान गरे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 4 बल बाँकी छँदा सबै विकेट गुमाउँदै 234 रन बनाएको थियो। समूह बीबाट यसअघि नै नेपाल पुलिस र त्रिभुवन आर्मी प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। सेमिफाइनलमा प्रदेश 3 र आर्मी तथा सशस्त्र प्रहरी नेपाल पुलिस भिड्नेछन्।
त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशले प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा दोस्रो जित हात पारेका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा प्रदेश 1लाई 3-0 को सोझो सेटमा पराजित गर्दै आयोजक आर्मीले लगातार दोस्रो जित दर्ता गर्यो। आर्मीले प्रदेश 1लाई 25-20, 25-12 र 25-17 को सेटमा पाखा लगायो। जितसँगै समूह क को आर्मीले 2 खेलबाट 6 अङ्क जोडेको छ। यस्तै समूहको अर्को खेलमा एपीएफले प्रदेश 2लाई 3-0 कै सेटमा हरायो। एपीएफले प्रदेश 2 माथि 25-19, 25-14 र 25-14 को जित निकाल्यो। जितसँगै एपीएफले 3 अङ्क जोडेको छ। आज भएको खेलमा गण्डकीले प्रदेश 3लाई 3-0 को सेटमा हरायो। लगातार दोस्रो जित दर्ता गर्ने क्रममा गण्डकीले प्रदेश 3 माथि 26-24, 25-14 र 25-14 को नतिजा निकाल्यो। समूह ख को गण्डकीले 2 खेलबाट 6 अङ्क जोडेको छ। यस्तै समूहको अर्को खेलमा नेपाल पुलिस क्लबले प्रदेश 6लाई 25-15, 25-21 र 25-15 ले हरायो। नेपाली सेनाले आयोजना गरेको प्रतियोगिताको विजेताले 3 लाख प्राप्त गर्दा उपविजेताले 1,50,000 र तेस्रोले 75,000 रुपैयाँ नगदसहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले पल्सर मोटरसाइकल जित्नेछन्। यस्तै उत्कृष्ट spiker, blocker, defender, lifter, server र प्रशिक्षकको जनहित 10,000 रुपैयाँ प्राप्त गर्नेछन्।
कान्तिपुर डायरीमा अब पालो आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेसलको।
ICC Cricket World Cup 2019 Special.
ICC cricket world cup अन्तर्गत छैटौं म्याचमा अहिले पाकिस्तान र इङ्ल्यान्ड बीच खेल भइरहेको छ। इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पाकिस्तानले यो समाचार तयार पार्दासम्म 48.1 ओभरमा 7 विकेट गुमाएर 329 रन जोडिसकेको छ। पाकिस्तानका 3 खेलाडीले अहिलेसम्म हाफ सेन्चुरी पुरा गरिसकेका छन्। बाबर आजमले 63, मोहम्मद हफिजले 84 र क्याप्टेन सरफराज अहमदले 55 रन जोडेका छन्। र यो आजको खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ, किनभने पाकिस्तानले आफ्नो पहिलो खेल वेस्ट इन्डिज विरुद्धको खेल गुमाएको थियो भने इङ्ल्यान्डले साउथ अफ्रिकालाई पराजित गरेको थियो। र सबैभन्दा पहिला धेरै ब्याट्सम्यानहरूले आज पाकिस्तानको तर्फबाट राम्रो प्रदर्शन गरेका छन्। फखर जमन र इमाम उल हकले पहिलो विकेटका लागि 82 रनको साझेदारी गरेका थिए। त्यसैगरी तेस्रो विकेटका लागि मोहम्मद हफिज र बाबर आजमले 88 रनको साझेदारी गर्दै पाकिस्तानको इनिङ्स उकासेका थिए भने मोहम्मद हफिज र सरफराज अहमदले चौथो विकेटका लागि 80 रनको साझेदारी गरेका छन्। त्यस कारणले गर्दाखेरि पनि यो हाई स्कोरिङ म्याच हुने चाहिँ अपेक्षा गर्न सकिन्छ। 330 रन बनाउँदा पाकिस्तानले 7 विकेट गुमाएको छ। क्रिजमा सोएब मल्लिक र हसन अली खेलिरहेका छन् भने इङ्ल्यान्डको तर्फबाट क्रिस वोक्सले 2 विकेट लिएका छन् र इङ्ल्यान्ड आज आफ्नो गृह मैदानमा हुने खेलमा राम्रो प्रदर्शन गर्न चाहन्छ र मोइन अलीले 3 विकेट लिएका छन् भने त्यसै गरी अन्य खेलाडीहरूको हकमा कुराकानी गर्नुपर्दाखेरि फखर जमानको 36 रन जोडेका थिए पाकिस्तानको लागि भने इमाम उल हकले 44 रन जोडेका छन् र अहिले सोएब मलिक र वहाब सोएब मलिक not out 8 रनमा खेलिरहेका छन् भने हसन अलीले उनलाई 3 रनमा साथ दिइरहेका छन्। अब सबाब खान र मोहम्मद आमिरले मात्र पाकिस्तानको तर्फबाट ब्याटिङ गर्न बाँकी रहेको छ। र विशेष गरी पाकिस्तान आजको खेल जित्न किन चाहन्छ भने पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र साउथ अफ्रिका मात्रै त्यस्ता टोली हुन् यो विश्वकपमा जसले अहिलेसम्म एउटै खेल जितेका छैनन्। त्यस कारणले गर्दाखेरि पनि पाकिस्तान आज जितको बोहनी गर्ने दाउमा रहेको छ र यसका लागि इङ्ल्यान्ड विरुद्धको खेल जुन अहिले नटिङममा भइरहेको छ त्यो उसका लागि सबैभन्दा सजिलो र सहज हुने देखिएको छ, किनभने उसले यो समाचार तयार पार्ने बेलासम्म 49 ओभरको खेल जारी रहँदाखेरि 7 विकेट गुमाएर 331 रन बनाएको छ। भन्नाले अहिले उसको करेन्ट रन रेट 6.7 को हाराहारीमा रहेको छ र यो झन्डै झन्डै टी20कै हाराहारीमा रन बनिरहेको भन्ने अवस्था रहेको छ।
ICC Cricket World Cup 2019 Special.
हवस्, साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।